भन्नेले जेसुकै भन्दै गरोस्, लौ हेर हाम्रो युनिटी भनेर गोजमुमो विमल गुरुङपक्षका प्रवक्ता बीपी बजगाईले 20 फरवरीको दिन एउटा फोटो फेसबुकमा हालेका थिए। फोटोमा बीचमा थिए बीपी बजगाई, छेउमा थिए भाजपाका विधायक निरज जिम्बा अनि गोरामुमो नेता वाई लामा। यो फोटोमा देखिएको एकता 4 दिन पनि टिकेन। आज अचानक बीपी बजगाईले एउटा प्रेस विज्ञप्ति जारी गर्दै विमल गुरुङपक्षको अडान स्पष्ट गर्दै भने, हामी छैटौँ अनुसूचीको पक्षमा छैनौँ। जबसम्म गठबन्धनका कुनै पनि दलले केवल आफ्नो मुद्दालाई मात्र निरन्तरता दिन्छ, तबसम्म मोर्चाले स्टेरिङ कमिटी प्रक्रियाबाट आफूलाई अलग राखेर गोर्खाल्यान्डको मुद्दालाई निरन्तरता दिइरहनेछ। बीपी बजगाईले स्पष्ट गरे, गोरामुमोले छैटौँ अनुसूचीको मुद्दालाई मात्र निरन्तरता दिइरहेकोले गोजमुमो विमल गुरुङपक्षले स्टेरिङ कमिटीको प्रक्रियाबाट बाहिर बस्ने निर्णय गरेको हो। मोर्चा प्रवक्ताबाट आएको यो ताजा अनि सनसनीपूर्ण बयानलाई केन्द्र गरेर हामीले सोझै गोजमुमो विमल गुरुङपक्षका प्रवक्ता बीपी बजगाईसित टेलिफोनिक कुराकानी गर्दैछौँ। यहाँ प्रस्तुत छ यो टेलिफोनिक कुराकानी।
दाजु, सबभन्दा पहिला नि गोजमुमो एकले स्टेरिङ कमिटीबाट बाहिर बस्ने घोषणा गरेको रहेछ, खास कुरा के होला?
हजुर, खास कुरा मैले अघि भर्खरै मात्रै प्रेस रिलिज गरेँ। अब हाम्रो त्यो अस्ति 20 तारिकको मिटिङबाट सल्लाह भएको थियो, सबैले आफ्नो मुद्दाहरू चाहिँ थन्काएर एउटा सिङ्गो मुद्दामा अगाडि बढ्नुपर्छ भन्ने कुरा है। अब हाम्रो पार्टी गठन भएकै गोर्खाल्यान्ड एउटा निर्माणको लागि हो होइन। अन्त अब त्यसैको लागि लडिरहेको छौँ, त्यसैको लागि यत्रो मान्छे शहीद भएको छ, त्यसैको लागि एउटा निर्वासित जीवन जिउनु परिरहेको छ धेरैले होइन।
हजुर हजुर।
दार्जिलिङले युगौँदेखि पीडा भोगिरहेको छ त्यही कुराको लागि। त्यसले गर्दाखेरि अब त्यो अरू डिमान्डहरू नउठाउँ, यो के के सेक्सुअलहरू नउठाउँ, अरू पनि कसैको केही छ नउठाउँ भन्ने चर्चा भएर एउटा भन्दा एकरूपता आओस् हाम्रो मागमा। माग्नेले सिङ्गो ठुलो भोइसमा एउटै कुरा माग्यो भने दिनेले पनि दिन्छ त होइन। त्यो सल्लाह भएको थियो। अनि फेरि अब केही साथीहरूले आफ्नो मुद्दालाई बोकिरहे, निरन्तरता दिइरहे।
हजुर हजुर
अब निरन्तरता आफ्नै मञ्चबाट मात्र दिँदा नि हुन्थ्यो, हामी भएकै ठाउँहरूमा अब जोइन्ट प्रेस कन्फरेन्सहरूमा पनि अब त्यो कुरा बोल्दाखेरि होइन, त्यो त फेरि हामीले मौन, त्यही प्रेस कन्फरेन्समा हामी चाहिँ मौन बसिरहेको छौँ।
हजुर
अब त्यहाँ हामीले चाहिँ एउटा राजनीतिक धर्म जुन चाहिँ गठबन्धनको धर्म निभाएर मौन बसेको हो नि त, नभए त हामी त्यहीँनिर पनि होइन होइन यस्तो भयो त भन्न सक्थ्यौँ।
हजुर हजुर।
तर अब अहिले आएर चाहिँ हामीले सोच्यौँ, यो भ्यागुता चाहिँ तातो पानीमा ताप्केमा बसाएको जस्तो हुन्छ क्या, कथा छ नि एउटा। त्यसले गर्दा सही समयमा सही निर्णय लिनुपर्छ भनेर एउटा पार्टीको निर्णय हो। र हामीले आफ्नो अडान स्पष्ट गऱ्यौँ, किनभने अब हाम्रो काम हो एउटा एमपीलाई जितायौँ, जिताउनु थियो जितायौँ, भरपुर म्यान्डेट दिएर पठाएको छौँ। हामीले एमपीलाई किन जितायौँ भन्ने कुरा एमपीलाई थाहा छ, सांसदलाई होइन। अब उहाँले नै पहल गर्दै हुनुहुन्छ भने यो पहल चाहिँ एउटा छलकपट रहित एउटा पहल होस् होइन, एउटा शुद्ध माग बोकेको एउटा पहल होस् भन्ने चाहना राखेर यो निर्णय लिएको।
ठिक छ दाजु। गोरामुमोले नि छैटौँ अनुसूची भन्दैछ होइन, तपाईँहरूले फेरि सातौँ अनुसूचीको कुरा गर्नुभएको छ, खासमा चाहिँ के हो?
सातौँ अनुसूची त अब त्यो त यस्तो नि भाइ, स्टेट हो नि त सातौँ अनुसूची भनेको त। केन्द्रले मैले के भने त्यहाँ तपाईँले पढ्नुहोस् ल विज्ञप्तिमा, धारा 3 अन्तर्गत भनेको छ, भनेको राज्य होइन। सातौँ अनुसूचीले दिएको क्षमता भनेको राज्यले पाउने क्षमता। अब राज्यले सातौँ अनुसूचीको क्षमता पाइसकेपछि छैटौँ अनुसूचीको के खाँचो छ
ठिक छ। 20 फरवरीको बैठकपछि नि पत्रकार सम्मेलनमा हामी मिल्यौँ अब बाँच्दैनौँ भन्नुहुँदै थियो तपाईँले होइन?
होइन? अब त्यो चर्चा भएको थियो, त्यहाँ मिल्यौँ भन्यौँ हामीले, चर्चा भएको थियो मिल्ने।
चार माने हजुर, 4 दिन त्यो चार सुन्नुहोस् न, अलिकति 4 दिन पनि नपुगिकन फेरि किन त्यस्तो स्थिति बनेको हो?
त्यो त तपाईँले हामीलाई होइन, जसले आफ्नो क्षेत्रीय मुद्दालाई बोकिरहे या पुरानो मुद्दालाई बोकिरहे उसलाई सोध्नुपर्छ। हामी त हेर्नुहोस्, हामी निष्ठापूर्ण हामी बसिरहेको छौँ। हामी मिल्यौँ भन्यौँ, हामी मिलेकै छौँ, हामीले हाम्रो अरू कुनै मुद्दा बोकेको छैनौँ होइन।
अन्त त्यो सबैजना मिल्नु पर्यो। म उहाँहरूलाई पनि दोष दिँदिनँ, उहाँहरूको आफ्नो मुद्दा हो, त्यो मुद्दा उहाँहरूले बोक्नु नै सक्छ, तर स्टेरिङ कमिटीमा चाहिँ नल्याऊ भनेको नि हामीले, त्यति मात्रै त हो नि।
ओके।
उहाँहरूको मुद्दालाई म सम्मान गर्छु, बोक्नु नै सक्छ नि त्यो मुद्दा, तर अब स्टेरिङ कमिटी बनाएर जाँदा त एउटा सिङ्गो रूपमा जानु पर्यो नि, सबैको आफ्नो आफ्नो मुद्दा त राख्दा भयो नि। त्यो त हामी त कसैलाई यो मुद्दा राख नराख भन्ने त होइन, होइन, डिक्टेट त गर्नु सक्दैनौँ हामी, अब we are not dictator होइन।
अर्को कुरो नि, सिलगढीको बैठकमा गोरामुमोले स्थायी राजनीतिक समाधान भनेको चाहिँ अब गोर्खाल्यान्ड नै हो भन्ने कुरा नि गर्दै थियो होइन।
मानिसकेको, त्यसले गर्दाखेरि त्यसैमा हामी मिलेको हो नि।
अनि सांसद विष्टले गोरामुमोसित दार्जिलिङमा बैठक गरेपछि पनि गोरामुमोले छैटौँ अनुसूचीको प्रचार गरिरहेछ, आज पनि चिङटुङमा प्रचार गरिरहेको थियो होइन।
हजुर
यसको मतलब सांसद विष्टकै निर्देशनमा गोरामुमोले छैटौँ अनुसूचीको मुद्दा उचालेको जस्तो बन्छ, के लाग्छ तपाईँलाई?
हजुर, मैले सांसदसँग बात मार्दा चाहिँ त्यस्तो स्थिति छैन, म स्वयंले पनि बात मारेँ, त्यो स्थिति छैन। सांसदले भनेको उहाँहरूको विचार हो त्यो, तर बीजेपीको यो एजेन्डामा छैन, छैटौँ अनुसूची बीजेपीको एजेन्डा होइन भनेर उहाँले स्पष्ट हिजो आफ्नो भाषणमा पनि भन्नुभयो। अनि त्यसो भए किन भनेको त मतलब घटकका दलहरूले भन्दा त्यो उहाँहरूलाई नै सोध्नुहोस् पनि भन्नुभयो हिजो उहाँले।
खासमा नि त्यस्तो के कारण छ जसले तपाईँहरूलाई मुद्दामा सङ्गठित हुनबाट रोकेको हो?
त्यो त भाइ अब जसले चाहेका छैनन् मूल मुद्दालाई बोकेर अगाडि बढ्न उनीहरूलाई थाहा हुनुपर्ने कारण के हो भन्ने कुरा त होइन। अब मूल कुरा त राजनीतिमा इमान्दारिता निष्ठाको कुरा आउँछ है, त्यो हामीले बरकरार राखेका छौँ, त्यो तपाईँले देखिरहनु भएको छ है। इभन हिजो अब पार्टीको पक्षमा मेरो सबैभन्दा छोटो वक्तव्य थियो, जीवनकै छोटो वक्तव्य थियो हिजो। त्यो वक्तव्यमा केवल हामी जुन मुद्दा छौँ त्यो अर्जुनले चराको आँखा देखे जस्तो त्यही मुद्दा मात्रै त बोलेँ नि मैले होइन, त अरू त बोल्यौँ नि हामीले, त्योभन्दा पर जानु पनि छैन। विकासको लागि हामीले चुनाव भोट जिताउनु थियो भनेदेखि त हामी त त्यति बेला अमर सिंह राईलाई जिताउँथ्यौँ होला नि, होइन? लु भन्नुहोस् है, किनभने विकासको लागि हो भने त हामी त बङ्गालको कोसँग मिल्यो भने त विकास त कति आउँछ आउँछ, किन राज्यको अधीनमा आउने हो विकास भनेको। हामी किन मिलेनौँ त राज्यसँग भन्दा विकासको निम्ति होइन नि, हामीले सांसद जिताएको, विधायक जिताएको विकासको लागि होइन नि, हामीले गोर्खाको मुद्दाको लागि जिताएको हो नि। जुन लङ पेन्डिङ जुन डिमान्ड छ, जुन चाहिँ हामीले निरन्तर मागेको छ, जसको लागि शहीद बनेको छ, त्यो कुराको लागि हो। आज त मैले स्पष्टै भने के हो हाम्रो डिमान्ड भन्ने कुरा होइन। जुन कुराको लागि पार्टी जन्मेको छ, जुन चाहिँ एजेन्डा पार्टीको कन्स्टिट्युसनको पहिलो उसमा नै त्यो लेखिएको छ, एक नम्बरमा नै, त्यो कुराको लागि हामीले जिताएको हो नि त है। त्यसले गर्दाखेरि अब त्यो साथीभाइले आफ्नो मुद्दा राख्न सक्छन्, सबैको आफ्नो मुद्दा हुनसक्छ, त्यसमा मेरो कुनै म दुई मत राख्दिनँ। म एउटा पार्टीको भएर अर्को पार्टीलाई यो मुद्दा बोक त्यो मुद्दा नबोक भन्न पनि सक्दिनँ म होइन, उहाँहरूको आफ्नो खुसी हो। तर जब स्टेरिङ कमिटीमा आउँछौँ भनेदेखि चाहिँ हामी जुन मूल मुद्दा छ त्यो मुद्दामा जाउँ भनेको। अब उहाँहरूले भन्छ जे दिए पनि युटी दिए पनि अरे, त्यो गोर्खाल्यान्ड राज्य दिए पनि अरे, कोही बेला चाहिँ फेरि युटी विथ के अरे कोनि के अरे, युटी विदाउट कोनि के अरे होइन, त्यसमा आत्मा चाहिँ छैटौँ अनुसूचीको हुनुपर्छ।
हजुर।
ए बाबा के दिन्छ त्यो होइन, हामीले के माग्ने त्यसमा पो डिपेन्ड गर्छ त हौ कुरा त। माग्नु पो स्ट्रङली हामीलाई यो चिज देऊ भनेर माग्नु पऱ्यो त होइन। अन्त यो स्टेरिङ कमिटी भनेको त माग्नुको लागि होइन त, कुरा राख्नुको लागि। तिमी के दिन्छौ त्यसमा यो देऊ, के त्यो त जेसुकै देला भोलि, हामीलाई के चाहिएको त्यो मागौँ न भन्ने कुरा नि है। अनि फेरि अहिले जुन छैटौँ अनुसूची उहाँहरूले हामीले पहिला अब दिल्लीमा पार्लियामेन्टमा आउँदा रोक्यो भन्ने कुरा छ, त्यो त पहाड केन्द्रित मात्रै थियो भाइ, त्यसले त तराईको डुवर्सको जनतालाई न्याय दिएको थिएन।
हजुर सर।
अहिले पनि तराईमा जनताले न्याय पाइरहेको छैन, डुवर्समा जनताले न्याय पाइरहेको छैन। अनि हामीले समग्रमा सोच्यौँ, हामी ठिकै छ नि, उहाँहरूको मुद्दा उहाँहरूसँग छ, म सम्मान गर्छु त्यो कुरालाई। म घटक दलको हुनुको नातामा उहाँहरू अब एउटा हामी गठबन्धनमा भएको नातामा उहाँहरूको कुरालाई म सम्मान गर्छु, तर उहाँहरूले पनि अरूको विचारलाई र महान उद्देश्य, गोर्खाहरूको राजनीतिको महान उद्देश्यलाई सम्मान गर्नु पर्यो।
ठिकै छ। हिजो 23 तारिक स्टेरिङ कमिटी बन्ने कुरा थियो होइन, खासमा नढाँटिकन सिधै भन्नुपर्दा चाहिँ स्टेरिङ कमिटी किन नबनेको?
किन भन्दा यो कुराहरूले गर्दा हाम्रो पार्टीमा छलफल भइरहेको थियो, के गर्ने कसो गर्ने, एउटा पीडा थियो हाम्रोमा। र अन्तमा गएर यदि यस्तै स्थिति हो भने त किन स्टेरिङ कमिटीमा नाम दिइरहनु, किन हामी गइरहनु भन्ने भएन।
अर्को नि, गोरामुमोले छैटौँ अनुसूची छोड्ने सम्भावना देखिएन होइन, यसको अर्थ अब गठबन्धित दलहरूको सहमतिपूर्ण मित्रता टुटेको हो?
म त्यसो भन्दिनँ। उहाँहरूले अहिले पनि होइन हामी एउटा समूहमा आवाज दिएर अगाडि बढौँ भन्नुभयो भने उहाँहरू अब आफ्नो यो त घर हो, गठबन्धन भनेको त एउटा ठुलो घर हो, ठुलो घरभित्र अलिकति ठाटाक ठुटुक पर्छ। तपाईँ अब सानो घरमा परिवारमा त ठाटाक ठुटुक पर्छ होइन, तर अब जुन कुरा जायज हुन्छ त्यसलाई लिएर अगाडि हिँडिन्छ, हो कि होइन भन्नुहोस् है। त्यसले गर्दा यो घरभित्रको ठाकठाक टुकटुक हो। अब हामीले प्रेस रिलिज पनि दियौँ, बाहिर आयो कुरा त उहाँहरूले फेरि प्रेस रिलिजै दिएर आउँदा भयो, त्यो होइन लु अगाडि बढौँ भन्दा भएको छ।
गोरामुमोले नि धोका दिने सम्भावना पर्याप्त भयो, तर अरू दलहरूसित तपाईँहरूको कुरा मिलिरहेको छ, उनीहरूसित मिलेर लड्न सकिँदैन?
होइन, अहिलेसम्म चाहिँ गोरामुमोले धोका दिने सम्भावना पर्याप्त भयो भनेर म मान्दिनँ, किनभने उहाँहरू गठबन्धनमै हुनुहुन्छ। अनि हामीले विधानसभामा पनि अब हाम्रो त मूल मुद्दा त सांसदले छिराउने मुद्दा थियो, यद्यपि हामीले विधानसभामा उहाँहरूको क्यान्डिडेटलाई जुन प्रकारले खटेर जिताएको छौँ त्यो उहाँहरूले भुल्नु भएको छैन अवश्य पनि होइन। त्यो एउटा एकअर्काको माया, एकअर्काको सम्मान हामीलाई छ नै अहिले पनि, त्यो म त्यसरी सोचिहाल्दिनँ।
अरू जो दलहरू छ तपाईँहरूसित कुरा मिलिरहेछ, उनीहरूसित मिलेर लड्न सकिँदैन?
होइन, हामी त सबैजना मिलेर जाउँ भन्छौँ नि, एकजना पनि नछुटियोस् भन्छौँ, कोही पनि नछुटोस् सबै। म त के भन्छु भने भोलिको दिनमा गोजमुमो के अरे पार्टीबाट अलग भएर जाने जुन चाहिँ अहिले सत्तासँग यहाँ माथि बसिरहेको ग्रुप छ होइन,
हजुर।
जो राज्य सरकारसँग मिलेर बसिरहेको त्यो ग्रुप पनि होइन हौ गोर्खाल्यान्ड नै मागौँ भन्छ भने त welcome छ नि हामीलाई त। अरे होइन, लु बङ्गालसँग हामी भएन गोर्खाल्यान्डको लागि एउटा बृहत्तर अब हामी त सबैजना आऊ भन्छौँ नि त गोर्खाल्यान्ड माग्नको लागि, तर आउँदाखेरि चाहिँ इमान्दार भएर आउनु पऱ्यो, गोर्खाल्यान्डको लागि इमान्दार, माटोको लागि इमान्दार भएर आउनु।
दाजु अन्तिममा नि
स्टेक होल्डर हुनु, अनि स्टेक होल्डर हुनुको लागि त्यो स्टेक होल्डर हुने क्वालिटी पुरा गर्नु पऱ्यो नि।
दाजु, जस्तै भाजपाले गोरामुमोलाई चेपेको र अरूलाई किनारा गरेको जस्तो भान भइरहेछ, तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हामीलाई लागेको छैन त्यस्तो, पटक्कै लागेको छैन। भाजपाले आफ्नो ठाउँमा ठिकै काम गर्दैछ, त्यस्तो अहिले लागिरहेको छैन।